राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले केन्द्रीय अनुशासन समितिका अध्यक्ष नवराज सुवेदी र प्रवक्ता सगुन लावतीलाई जिम्मेवारीबाट मुक्त गरेपछि असन्तुष्ट नेताहरूले निर्वाचन आयोगमा उजुरी दिएका छन्। असन्तुष्ट नेताहरूले पार्टी अध्यक्षले विधान विपरीत गतिविधि गरेको आरोप लगाएका छन्। निर्वाचन आयोगमा उजुरी दिनका लागि सुवेदी, डाक्टर प्रकाश चन्द्र लोहनी, महामन्त्री धवल शमशेर राणा, सगुन लावती लगायतका नेताहरू आयोग पुगेका थिए। निर्वाचन आयोगमा दर्ता गराइएको उजुरी पत्रमा पार्टीको अध्यक्षको एकल निर्णयले पदावधि अगावै हटाउने र हटाएको स्थानमा अर्को व्यक्तिलाई नियुक्ति गर्ने अधिकार विधानले नदिएको उल्लेख गरिएको छ। अध्यक्षले गरेको कारबाही बदर गरी अनुशासन समितिको अध्यक्ष पदमा यथावत बहाली हुने गरी उपयुक्त निर्णय एवं निर्देशन जारी गर्न सुवेदीले आयोग समक्ष अनुरोध गरेका छन्। आयोगमा उजुरी दर्ता गरेपछि अनुशासन समिति अध्यक्षबाट पदमुक्त भएका सुवेदीले पार्टी अध्यक्षले आफूलाई जानकारी नदिई पदबाट हटाउँदा अन्याय भएकाले आयोगमा उजुरी दिन आएको बताए। पार्टी फुटोस् भन्ने आफ्नो चाहना नभएको भन्दै उनले पार्टीभित्र भइरहेको षड्यन्त्र विरुद्ध आवाज उठाएको बताए।
यो प्राकृतिक न्यायको खिलाफमा उहाँले निर्णय गर्नुभयो। निर्णय गर्नु अगाडि मलाई सोध्नु पनि पर्थ्यो, मलाई सोधिएको पनि छैन, मलाई चिठी लेखेर दिएको पनि छैन। मैले त खालि मिडियाबाट थाहा पाएँ कि उहाँले मलाई निकाल्नुभयो र अर्को मान्छे ल्याउनु भयो भनेर। त्यस कारणले म चाहिने निर्वाचन आयोगमा उजुरी गर्न आएको हुँ। शासनको अगाडि र पछाडि पढ्नुपर्छ। मेरो आशय के थियो भने यो संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र र हिन्दू राष्ट्रको निम्ति म जुनसुकै सेक्रिफाइस पनि गर्न तयार छु। इभेन मेरो पार्टीबाट मैले राजीनामा दिनु पर्यो, छोड्नु पर्यो भने पनि म छोड्न तयार छु, तर यो कज म छोड्दिनँ भनेको थिएँ।
त्यस्तै राप्रपाका नेता प्रकाश चन्द्र लोहनीले विधान विपरीतको निर्णय कुनै हालतमा मान्य नहुने बताए। आफूहरू एकताबद्ध पार्टी बनाउनुपर्छ भन्ने पक्षमा रहेको उल्लेख गर्दै उनले राज संस्थाको पुनर्स्थापनाका लागि भइरहेको आन्दोलन निष्कर्ष पुर्याउने दावी गरे।
एउटा चाहिँ ठोस परिस्थितिको उपज हो। त्यो ठोस परिस्थितिको उपजले नेपालमा आन्दोलन नभइकन नेपालमा यो सन्तुलन आउनेवाला छैन। संविधानभित्रको राज संस्था र नेपालको पहिचान त्यसलाई स्थापना नगरिकन यो सन्तुलन आउँदैन। त्यसको लागि जमिन उर्वर छ, त्यसको लागि त्यो गर्ने नै हामीहरू सबै मिलेर हो। कारबाही गर्ने भन्ने कुरा त कारबाही गर्ने भन्ने कुरा विधानअनुसार गर्नुहोस् न। विधानअनुसार नगरेर तपाईँको पज्नी गर्न त पाउनुहुन्न नि तपाईँले कसैलाई। स्थानीय शासन गइसक्यो।
त्यस्तै प्रवक्ताको जिम्मेवारीबाट हटाइएका राप्रपाका नेता सगुन लावतीले अध्यक्षको निर्णयले आफूहरूमाथि अन्याय भएकाले आयोगमा आउनु परेको धारणा राखे। निर्वाचन आयोगकी प्रवक्ता निता पोखरेल अर्यालले प्राप्त निवेदनमाथि अध्ययन गरेर आवश्यक निर्णय लिइने जानकारी दिइन्।
तपाईँले अघि देखिहाल्नुभयो होइन, एक टिम आएर उहाँहरूले चाहिँ एउटा निवेदन चाहिँ दिनुभएको छ। आयोगले त्यो निवेदन चाहिँ हामीले लिएका छौँ र आयोगले अध्ययन गर्छौँ, त्यसमा के भएर छ कसो भएर छ अध्ययन पश्चात मात्रै भन्न मिल्छ, अरू चाहिँ मैले यति नै भने तपाईँलाई। हामी अब त्यहाँ केही पत्र पत्रिका यताउताको माध्यमबाट कारबाही भएको भन्ने चाहिँ उहाँहरूले निवेदन छ, त्यो के रहेछ यथार्थ चाहिँ हामीले हेर्छौँ, निवेदन हेर्छौँ, त्यसपछि आयोगले अध्ययन गरेर के।
असार 25 गते राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टीको विधान बमोजिम भन्दै सुवेदीलाई हटाउँदै रोशन कार्कीलाई केन्द्रीय अनुशासन समितिको अध्यक्ष पदमा मनोनयन गरेका थिए।